वालिक अवस्थामै अपराध गरेको पुष्टि भए सुधारगृहमा पठाउने कानुनी व्यवस्था छ। तर नेपालका सुधारगृहमा रहेकाहरू सुध्रिने नभई थप अपराध गर्न थालेपछि संसदीय समितिले सुधारगृहको औचित्यमाथि प्रश्न उठाउँदै तत्काल सुधार गर्न निर्देशन दिएको छ।
संसदीय समितिले बाल सुधार गृहमा रहेका बालबालिका र कारागारमा रहेका कैदीहरूको मानव अधिकार हनन नहुने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकले बाल सुधार गृहमा रहेका बालबालिका र कारागारमा रहेका कैदीहरूको मानव अधिकार उल्लङ्घनका गम्भीर घटनाहरू भएको निष्कर्ष निकाल्दै त्यस्तो अवस्था आउन नदिन सरकारलाई ध्यानाकर्षण गराएको हो।
नेपालको बाल सुधार गृहमा रहेका कानुनको विवादमा परेका बालबालिका लगायतका व्यक्तिहरू र कारागारमा रहेका कैदी र थुनुवाहरूको मानवाधिकार उल्लङ्घन र त्यसको दुरुत्साहन हुन नदिनका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र गृह मन्त्रालयलाई आवश्यक कार्य गर्न निर्देशन दिने समितिको आजको बैठकको निष्कर्ष रहेको कुरा यो बैठक समक्ष राख्न चाहन्छु।
बैठकमा समितिका सदस्यहरूले बाल सुधार गृह र कारागारको व्यवस्थापनमा ध्यान दिन नसकेको भन्दै सरकारको आलोचना गरेका थिए। एमाले सांसद महेश कुमार बर्तौलाले सरकारले अनुगमन नगरेकै कारण बाल सुधार गृहको अवस्था दयनीय भएको र सुधारको प्रत्याभूति देखिने गरी काम थालिहाल्नुपर्ने बताएका छन्।
त्यहाँ त्रुटिहरू छन्, कमजोरीहरू छन्। त्यो कमजोरी त्रुटि स्रोतको अभावले होइन, त्यो नियतवश छ। त्यो त्यहाँ खटिएका जिम्मेवारी प्राप्त भएका व्यक्तिहरूले जुन प्रकारले भूमिका निर्वाह गर्नुपर्ने हो, अनुगमन नियमन प्रभावकारी नहुँदाको परिणामले त्यहाँ व्यवस्थापकीय पक्ष अत्यन्तै कमजोर छ। यो पक्षमा सरकारको तर्फबाट यो कमिटमेन्ट मात्रै होइन, त्यो प्रत्याभूति परिणाममा प्रत्याभूति देखाउन पर्ने त्यो देखिन्छ।
काङ्ग्रेस सांसद जीवन परियारले बाल सुधार गृह र कारागार व्यवस्थापनका लागि आवश्यक योजना तत्काल बनाउन सरकारलाई सचेत गराएका छन्। उनले क्षमताभन्दा बढी बालबालिकाहरू र कैदीहरूलाई राख्ने काम गर्न नपाउने भन्दै सरकारको आलोचना समेत गरे।
400-500को क्षमता छ, त्यहाँ 1400-1500 बन्दीहरू छन्। यसका बारेमा पनि सरकारले एउटा अवधारणा बनाउनु पर्छ कि पर्दैन? सङ्ख्या थपिँदैछ, जेलको सङ्ख्या उति नै रहने, तर बन्दीहरू थपिँदै जाने, यसको व्यवस्थापन गर्न नसक्ने। अहिले आज बालबालिका भएको ठाउँमा विद्रोह भएको छ, भोलि त्यही ठाउँमा विद्रोह भयो भने के अवस्था होला?
बाल सुधार गृह बाल बिगार गृहमा परिणत भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले आपत्ति जनाए। उनले लागु औषध प्रयोगकर्ताहरूका कारण बाल सुधार गृहमा आपराधिक घटनाहरू हुने गरेको सरकारकै भनाइरहेको उल्लेख गर्दै त्यो कसरी सम्भव भयो भनी प्रश्न गरेका थिए।
अघि प्रश्न उठे जस्तो यो बाल सुधार होइन, बाल बिगार गृह पो भएछ। त्यो डरलाग्दो घटना हो, सानो घटना होइन। फेरि त्यो पुस्तामा त्यो घटना घटेको छ जसको इन्टेन्सिटी हाई हुन्छ र त्यसको त्यो लामो समय जान सक्छ। एउटा कुरा यहाँ आयो कि लागु औषध जन्य प्रयोग गरेकाहरूबाट बढी त्यो घटनाहरू भएको छ। कहिले गरेको लागु औषध प्रयोग? विगतमा लागु औषध प्रयोग गरेर आएकाहरूबाट त्यो भएको वा अथवा अहिले लागु औषध प्रयोग गर्छन्? अहिले लागु औषध प्रयोग गर्छन् भने त्यो कसरी गर्छन्, त्यो कसरी सम्भव भयो? यो कुरा हामीले निर्मूल गर्नुपर्छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले बाल सुधार गृहमा 18 वर्षभन्दा माथिका व्यक्तिलाई पनि राखिएको हुँदा त्यसले समस्या निम्तिएको बताएका छन्। सुधार गृहमा विकृति भित्रिन नदिन सरकार गम्भीर भएको र अब सामाजिक सङ्घ संस्थालाई बाल सुधार गृह सञ्चालन गर्न नदिने उनको भनाइ छ।
बाल सुधार गृहको व्यवस्था नहुँदाखेरि संस्थाको नाममा संस्थाले जिम्मेवारी लिएर उसले बाल सुधार गृह सञ्चालन गरेको अवस्था त्यो बेलाको लागि सायद त्यो ठिक थियो होला, तर आज चाहिँ नि त्यो जिम्मेवारी राज्यले नै लिनुपर्छ। यस विषयमा मन्त्रालय गम्भीर छ र यसको साथसाथै केही कानुनी केही कमजोरीहरूका कारणले पनि अहिले भएका बाल सुधार गृहहरू व्यवस्थित सञ्चालन हुन सकेका छैनन्। जस्तै 16 वर्षभन्दा माथिकालाई कम्तीमा यिनीहरूलाई चाहिँ त्यो बाल सुधार गृहमा जहाँ 12-14 वर्षका बच्चाहरू छन् त्यो सँगै राख्दाखेरि त्यहाँ चाहिँ विकृति विसङ्गति आएकै पक्कै पनि हो।
सांसदहरूले सरकारले बाल सुधार गृहभित्र आपराधिक घटना हुन नदिनका लागि आवश्यक व्यवस्था मिलाउन ढिलाइ नगरी सम्भावित क्षति रोक्न समितिले निर्देशन दिएको बताएका छन्। पछिल्लो समय भक्तपुर र नेपालगञ्जका बाल सुधार गृहभित्र भएको झडपले बाल सुधार गृहको क्षमता र व्यवस्थापनमाथि प्रश्न उठेको छ।